फाइनली साथीहरू, म चाहिँ ग्रान्डीबाट पनि आइसकेको छु। बेसरी गरमी छ साथीहरू, बेसरी गरमी छ, पुरै पसिना आइरहेछ सुशीलालाई। फाइनली साथीहरू, मैले चाहिँ चटपटे पनि खाइसकेँ है। खोर्सानी चाहिँ यति छानेर राखेको छु। नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला भ्लगमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म ग्रान्डी हस्पिटल जाँदैछु साथीहरू है। बाहिर चाहिँ टन्टलापुर घाम लागेको छ। आज चाहिँ म नयाँ मोबाइलबाट भ्लग बनाइराखेको छु। सेटिङ पनि केही पनि मिलाएको छैन, अलिअलि मात्रै मिलाएको छु साथीहरू होइन। पुरै क्लियर देखिन्छ यो मोबाइलले चाहिँ, जे छ त्यही रियल देखाउँछ होइन। अर्को चाहिँ अलिक मधुरो मधुरो भएको कारणले चाहिँ मैले किनेको साथीहरू है। बाहिर चाहिँ टन्टलापुर घाम लागेको छ, सबैले सपोर्ट गरिदिनुहुन्छ होला साथीहरू। बाहिर गाडीहरू कुदिरहेको छ, यो भाइ बिचरा बोरा बोकेर हिँडिरहेको। सबैको जिन्दगी आफ्नै तरिका आफ्नो। बाहिर चाहिँ हिँडेपछि साथीहरू मान्छे बिरामी हुन्छ पुरै, किनकि अहिले यो चैत वैशाखमा चाहिँ धुलो उठ्छ नि त, त्यही भएर हावा नि चलिरहेको छ। हावा चल्यो सिरिरी सिरिरी, यो पाखैमा लैभरि हातैमा मै बजाउ मुरली हे हो, मै बजाउ मुरली तेरे। सोबाट जाने हो कि गाइजहरू, उता जान्छु। खोला गनाएर कस्तो यस्तो कपाल फुले हेर्नुहोस् न। मेरो काम धेरै चाहिँ कपालमा मेहेन्दी लाउनु छ साथीहरू। अब बुढेसकाल पनि लाग्यो है, त्यही भएर होला कपाल फुलेको। जब यमराजले चिठी पठाउँछ नि साथीहरू, त्यसपछि कपाल फुल्ने, दाँत झर्ने, राखेको ठाउँ बिर्सिने अनि होस हराउने त्यस्तो हुन्छ अरे। अब मेरो पनि उता स्वर्गलोकतिर भिसा लागे जस्तो छ गाइजहरू, कपाल पुरै फुलिसक्यो। तरकारी पकाउँदा बेसार सेसार लाएर के के नुन तुन दलेर होला कि पुरै फुल्यो। उमेर पनि भयो गाइजहरू, नफुले पनि कसरी भनौँ होइन, फुल्न त फाइनली साथीहरू, मैले चाहिँ यहाँनिर सल पनि किनेँ, किनकि मेरो पुरै फुलेको कपाल छ होइन। मलाई लाज लाग्यो, म चाहिँ अब हस्पिटल ग्रान्डी हस्पिटल जान लागेको हो नि त, त्यही भएर त्यो सल किनेको होइन। पुरै कपाल फुलेको देख्छन् के मान्छेले गाइजहरू, त्यही भएर। अनि मेहेन्दी पनि लगाएन, यत्तिकै भ्याएन साथीहरू। कहिले पाहुना, कहिले बहिनीको छोरी बिरामी, कहिले आफै बिरामी, कहिले छोरा बिरामी। ए प्रभु नारायण, मलाई त एउटा संस्था चलाएको भन्दा नि गाह्रो छ हौ मलाई गाइजहरू। बरु संस्था चलाउँदा टिमले चलाउँछन् होला, तर मलाई यो एकदमै गाह्रो भइरहेछ साथीहरू। म चाहिँ हिँडिरहेको छु, मैले चाहिँ सल ओढिसकेँ। त्यो सल ओढेर मान्छेहरू पुरै छाता ओढेर हिँडिरहेछन् गाइजहरू। हेर्नुहोस् घाम चाहिँ त्यस्तो छ, त्यस्तो छ। अब चाहिँ आइपुग्न लाग्यो साथीहरू होइन। अब 5 मिनट हिँड्न पर्छ अझै। घाममा बिचरा काम गरेको दाईहरू त्यसरी बस्नु भइरहेछ है। त्यो घाममा काम गर्दा कति गाह्रो हुन्छ। आफ्नो परिवार पाल्नका लागि सजिलो कहाँ छ र साथीहरू, आफ्नो पेट पाल्नका लागि कि चाहिँ 2 नम्बरी काम गर्न पर्यो कि चोर्न पर्यो सजिलो हुनलाई। नत्र सबै कुरा गाह्रो छ यहाँनिर, गाह्रो छ। घाममा हिँड्न पनि गाह्रो छ। म धेरै थाकिसकेँ।
सल्लाहको रुख हुन्छ अनि जङ्गल हुन्छ, हावा आउँछ। यहाँ कहाँबाट हावा आउने गाइजहरू, त्यही भएर गर्मी छ, गर्मी चाहिँ यहाँ रेस्टुरेन्टमा रोकेको म चटपटे खाँदैछु, त्यही भएर म बसेको। अरू म चाहिँ अझ आइपुग्नु लाग्यो है गाइज। कुन कुन परेर घर घर छ, घर छ, घर छ, मलाई घर। बेसरी गर्मी छ साथीहरू, बेसरी गर्मी छ, पुरै पसिना आइरहेछ सुशीलालाई है।
मजामा यहाँ गएर कपडा मिलो पुग्यो नि, हामी त्यहाँ आउँछ।
फाइनली साथीहरू म चाहिँ ग्रेन्डीबाट पनि आइसकेको छु। घाम पनि बेसरी लागेको छ है, घामले हैरान बनाएको छ।
खै ल्याउन खाना चिसो भएन।
ओइलेर हेर्नु न पसिना सरी भएर रातै फर्क्यो अनुहार पनि।
अब ठिक्क भइसक्यो त्यो, हेर न।
अनि गणेश थानबाट अनि दाईको चटपटे खान कहाँदेखि घुम्दै घुम्दै आएको, किनकि अन्त चाहिँ मिठो पनि पाइँदैन यो घाममा चाहिँ।
अब ठिक्क भइसक्यो कि त्यो चाहिँ छोरी पारिदियो के भयो
चटपटे पिरो अमिलो खान मन लाग्छ, त्यही भएर चटपटे नखाउन्जेल अहिले म सन्चो छु। अब चटपटे खान थालेपछि बिरामी हुन्छु साथीहरू। तर मैले खान पऱ्यो भने यहाँ दाईकोमा मात्रै आउँछु। दाईकोमा चाहिँ एकदमै मिठो टेस्टी दानाहरू धेरै लगाएर। तर यो भएन दाई, यो गिलास हेर्नु यस्तो फोहोर हो
कुन होइन, त्यो त सफा छ त्यो त धुलो नि।
दाई, चटपटे मात्रै मिठो।
होइन, यिनीहरू छन् नि यहाँ, त्यो त माझा गरिरहेको त राखेर फोहोर।
अङ्कल कति भयो?
हजुर, 140।
अझै
यो फ्री टाइममा गिलास धुनु पऱ्यो है दाई है।
अँ ल भइहाल्छ नि।
नेक्स्ट टाइम तिम्रो
बच्चाहरूले खाने सुविधा राखिदिनु भयो होला बिचरा, फोहोर भयो होइन, सफा गर्नु पऱ्यो मेरो दाई।
नेक्स्ट टाइम आइरहेछ त भोलि पर्सि कहिले आयो भने यसलाई चाहिँ छोडिआउनु, यसलाई चाहिँ छोडिआउनु पर्छ कि।
अब चाहिँ गर्मी सुरु हुन थालिसकेको छ साथीहरू होइन। काठमाडौँमा चाहिँ अब सुरु भइसक्यो, गाउँतिर विदेशतिर चाहिँ अब आगो बल्ने कुरा छ गर्मी भएर। दाइले चटपटे पनि बनाएर ल्याइदिनु भयो, मान्छे यति ह्यान्डसम, तर तपाईँको यो भएन, यो भाँडो भएन। चटपटे ठिक छ, मान्छे पनि ठिक हुनुहुन्छ।
कति कति हो? 20को कि 10को?
कति चाहियो
अब म चाहिँ खान्छु।
कतिको चाहियो?
20
कान्छा पिरो कतिको खाने?
मेरो चटपटे रेडी भइसकेको छ साथीहरू है।
लौबिलो त्यो
पिरो पिरो
यस्तो यस्तो मिठो छ, यस्तो मिठो छ।
हाल्छ भने
मेरो चाहिँ चटपटे रेडी भइसकेको छ साथीहरू।
अनि भरे लाने भने होइन,
त्यही भने भरे ल्याइजाने
यहाँको चटपटे त मैले धेरैचोटि भनिसकेँ, एकदमै मिठो
भरे भरे आउँछु त। अनि
चुको लाएर खाइदिनु जानुपर्छ होला।
टेस्टी हुन्छ साथीहरू। यहाँ हेर्नु चटपटे, तर धेरै पिरो बनाइन्छ दाइले कहिले काहीँ चाहिँ होइन।
बिचरा अहिले त्यहाँ रातो रातो जाला पारिराखेको
अब म चाहिँ खान्छु साथीहरू, हेर्नु न दानै दाना दानै दाना
कालो मसला डल्लो पनि आउँछ होला।
न, भोलि आउँदा लाने क्या, त्यहीँ त राखेको
हालेको हुन्छ।
डिप फ्रिजमा अलिकति बढी पावर लगाएर राखिदिनु न।
बढी छ, बढी अहिले गर्मी
एकछिन त हुनुपर्ने त नि।
त्यत्रो भएन, अलिक गिल्लो थियो।
हाल्नु राख्नु नि एकछिन, अहिले जाने होइन।
किन उठाएर
पैसा तिरेर त अब एकछिन जाने भनेर
राख न त, त्यहीँ हालेर राख, अनि भित्र हालेर राख,
दाइ अमिलो ठुलाई
अनि लगाइहाल न, त्यो लगाइदिइहाल हुन्छ क्या, छिटो हुन्छ फेरि।
र दाइले कानै सुन्दैन गाइजहरू।
हजुर,
अमिलो खोर्सानी
खोर्सानी चाहियो?
अमिलो पनि चाहियो।
ल त्यो नहालेको त्यति दिएपछि खाँदैन त्यो। तिमी खाने?
डिप फ्रिजमा राखिदिनु अहिले एकछिन जाँदाखेरि
हुन्छ त्यही बन्द गरिदिनु। अनि
नतात्नु फाल्नु त्यहाँ।
खस्ता काहीँ चाहिँ यस्तो नमिठो हुन्छ साथीहरू चटपटे होइन। यस्तो यो भुजा हुन्छ नि, भुजा मात्रै हालेर खस्याउ खस्याउ बनाएको हुन्छ। तर दाइ, हाम्रो दाइले चाहिँ दामी बनाउनुहुन्छ, देख्नुभयो। यहाँ चाउचाउ भुजा दाना खोर्सानी सरी छ।
ल
कतिचोटि आएर खान्छु दाइको त कति भाव भ्लग छ।
कान्छा भयो।
के भयो? शान्त
तपाईँलाई के भन्नु त? यहाँ ल्याउनु अमिलो खोर्सानी
अमिलो थोरै आँखामा पऱ्यो, नाकै बन्द भयो।
अब भइहाल्छ ल, हल्लिनु त मल्नु त ल अब।
अब रमाइलो हुन्छ त, नाक बन्द भइहाल्यो, नाकमा पुरै पानी पऱ्यो,
हो गर्नु न तपाईँ, रमाइलो गर्नु।
गाइजहरू परेन, मेरो दिमागमा गयो। भाइ हाँसो थाम्न सकेन, मेरो नाखा पानी परेको कान्छो मारिहाँस्यो।
को होइन होला यतै मैले बोलाएको छु र।
पानी आएको गाइजहरू पुरै नाखाभरि आधी बोतल पानी गयो। यहाँ त आन्द्रामा त पुगेन होला, यहाँ दिमागमा पुग्यो होला पानी, तर केही छैन। अमिलो हालिदिनु भयो दाइ।
ल ल ल, भोलि आउन भोलि।
नाखा पानी पऱ्यो नि आँखा पऱ्यो नि खाना चाहिँ खान छोड्नै हुन्न गाइजहरू, खाइरहने।
बोक्नु आउँदैन यसरी यसरी बोल्नु छैन।
बदाम चल्छ है, बदाम चल्छ। अहिले त अलिक मजा आयो होला नि, पिरो आयो होला नि।
दामी आँखा, मजा आउने होइन, स्वाद आउने दाइ,
ठिक छ,
मजा होइन स्वाद आउँछ गाइजहरू नि खाएपछि।
काटिदिने।
अब चाहिँ आँसु नि आयो साथीहरू, पुरै आँसु आयो।
होइन, तपाईँसँग पापन्से छ?
छैन नि।
यहाँ हो।
दामी, यति दामी छ होइन, बाहिरतिर यस्तो मिठो हुँदैन साथीहरू। अहिले पुरै सियाना र पसिना आएर। पसिना हेर्नु,